Education.com YouTube channel. तपाईहरुलाई मेरो education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को त्यही पनि नेपाली विषयको व्याकरणमा शब्द र यसको वर्गीकरण कसरी गरिन्छ, के के स्रोत हुन्छन्, कसरी वर्गीकरण गर्ने, के कस्ता कुरा हुन्छन्, निपात भनेको के हो, सर्वनाम भनेको के हो, विशेषण भनेको के हो, क्रिया भनेको क्रियापद भनेको के हो, कसरी जान्छन् हैन, अनि आगन्तुक शब्द, तत्सम शब्द, तद्भव शब्द हैन, त्यस्ता कुराहरू कसरी लेख्ने, कसरी पहिचान गर्ने भन्ने कुरामा टिप्स एन्ड ट्रिक सहितको भिडियो तपाईहरुको माझमा प्रस्तुत गर्दैछु। त्यसको लागि तपाईहरुले सबैभन्दा पहिले शब्द र यसको वर्गीकरण भन्ने देखिसक्नु भएको छ होला। शब्द र यसको वर्गीकरण भनेको चाहिँ के हो त? शब्दको भाषामा निश्चित अर्थ बोक्ने त्यस्तो एकाइ हो जुन अक्षरभन्दा ठुलो अनि पदवालीभन्दा सानो हुने गर्दछ। शब्दको भाषा निश्चित अर्थ बोक्ने त्यस्तो एकाइ हो जुन अक्षरभन्दा ठुलो अनि पदवालीभन्दा सानो, अक्षरभन्दा ठुलो हुन्छ तर पदवाली सानो हुन्छ। शब्दको वर्गीकरण निम्नलिखित तीन आधारमा गरिन्छ। के के आधारमा गरिन्छ? तीन आधारमा गरिन्छ। एउटा स्रोतको आधारमा, के के स्रोत छ हैन, अर्को बनोटको आधारमा र कार्यको आधारमा। सुरुमा स्रोतको आधारमा हेर्नुपर्छ। स्रोतको आधारमा भनेको के हो त? तत्सम शब्द, स्रोत आधार, स्रोतको आधारमा तत्सम शब्द हो सबभन्दा पहिले क नम्बरमा। संस्कृतबाट जस्ताको त्यस्तै नेपालीमा साभार हैन, संस्कृत शब्दबाट जस्ताको त्यस्तै नेपालीमा साभार गरिएको शब्दलाई के भन्छ? तत्सम शब्द भन्छ। त विधा, नेत्र, दृष्टि, विवेक, दर्शन, ज्ञान, साहित्य आदि। तत्सम र तद्भव हुन्छ। तद्भव पनि भन्न सक्छ, तत्सम पनि भन्न सक्छ। कहिलेकाहीँ तत्सम शब्द लेख्नुहोस्, तलका वाक्यलाई तत्सम र आगन्तुक शब्द लेख्नुहोस्, कहिले तद्भव शब्द र आगन्तुक शब्द लेख्नुहोस् भन्छ क्वेसनले। र तद्भव शब्द भनेको चाहिँ के भन्दाखेरि संस्कृतबाट स्वयं सेममा परिवर्तन गरी हैन, सेममा परिवर्तन गरी नेपालीमा साभार हैन, संस्कृतको जस्ता त्यस्तै गर्नु है तत्सम। तद्भव भनेको संस्कृतबाट हैन नेपालीमा परिवर्तन गरी हैन, सभ्य रूपमा नेपालीमा परिवर्तन गरी साभार गरिएको शब्दलाई तद्भव शब्द भन्छ। जस्तै रगत, आँखा, चैत, असार, हात, घर, भाइ, माटो आदि के हो? तद्भव शब्द हो। ग नम्बरमा आगन्तुक शब्द। आगन्तुक शब्द भनेको के हो त? अन्य भाषाबाट नेपालीमा आएका शब्द हैन, जस्तै अन्य शब्द इङ्ग्लिस ल्याङ्ग्वेज हैन, जापानी, कोरिया, विभिन्न प्रकारका ल्याङ्ग्वेज छन्, ती ल्याङ्ग्वेजबाट आएका नेपाली शब्दहरू चाहिँ के हुन् त? आगन्तुक शब्द हुन्। अरू भाषाबाट नेपालीमा साभार गरिएको शब्दलाई आगन्तुक शब्द भनिन्छ। जस्तै स्वदेशी, विदेशी गरी दुई प्रकारका आगन्तुक शब्द हुन्छन्। दुई प्रकारका आगन्तुक शब्द हुन्छन् है त। जस्तै सारा, पुलिस, फोटो, रोकियो, आपस, अनार, चक्कु आदि हैन। यो स्रोतको आधारमा तीन प्रकारले हुन्छन्, तत्सम, तद्भव र आगन्तुक शब्द है त। स्रोतको आधारमा, संरचनाको आधारमा र बनोटको आधारमा, बनोटको आधार तथा संरचनाको आधार एउटै हो। मूल शब्द, व्युत्पन्न र आधार शब्द टुक्राउन नमिल्ने र आफै निर्माण भएका, टुक्राउन मिल्दैन र आफै निर्माण भएका। जस्तै अधातु मूल, पथ, रुवा, जा, भन आदि। टुक्राउन नमिल्ने तर आफै शब्द निर्माण भएका, जा, पथ, खा, जा, न आदि। आ नम्बरमा प्रतिपादक मूलक, वन, म, ओ, घ र म आदि। मूल शब्द भयो। अर्को व्युत्पन्न शब्द। व्युत्पन्न शब्द भनेको के हो त? टुक्रा पार्न सकिने मूल शब्दबाट निर्मित, उपसर्ग, प्रत्यय, समास, द्वित्वबाट बन्ने हैन। उपसर्ग, प्रत्यय, समास, द्वित्व चारवटा कुरा हुन्छन् व्युत्पन्न शब्दभित्र। उपसर्ग लागेका, समास लागेका, द्वित्व लागेकाबाट बन्ने। जस्तै घर प्लस हेलु, घर हेलु, पर प्लस कास प्रकाश, बी प्लस देश विदेश, आ प्लस बा आमा बाबा, आ प्लस आफ्ना आफ्ना, वन प्लस वास वनवास आदि। कार्यको आधारमा आधारमा वचन, पुरुष, आधार, भाव, काल आदि यसको पछाडि पर्न लागेका लागेर बन्ने, यसको पछाडि पर्न लागेर बन्ने शब्द हुन्। त्यस्तै गरी नाम, अब नाम सर्वनाम, विशेषण, क्रिया, नामयोगी, क्रियायोगी, निपात, संयोग, विश्लेषण, विस्मयबोधक। सुरुमा नाम, को के, को के हो को बारेमा, को के नामले के कुनै पनि व्यक्ति वा वस्तुको, वस्तु पदार्थ ठाउँको आदिमा बुझाउने शब्दलाई के भनिन्छ? नाम भनिन्छ। कुनै पनि वस्तु, ठाउँ वा शब्दलाई बुझाउने नामलाई के नाम भनिन्छ। नामका कति प्रकारका हुन्छन्? नाम जम्मा 5 प्रकारका हुन्छन्। व्यक्तिवाचक नाम, जातिवाचक नाम, स्वरवाचक नाम, क्रमवाचक नाम र भाववाचक नाम। व्यक्तिवाचक नाममा चाहिँ राम, कृष्ण, व्यक्तिवाचक व्यक्तिको नाम सम्बन्धी व्यक्तिवाचक नाम। जातिवाचक नाम भनेको जातिको जात सम्बन्धी, जस्तै महान, फुल, मानिस, चरा, देश, सहारा आदि। समूहवाचक नाम रास, थुप्रो, हुल, बथान, भिड, इच्छा आदि। अब अर्को व्यक्तिवाचक नाम फलाम, तावा, तेल, दुध, माटो, सुन, पिठो आदि। अब भाववाचक नाम माया, दया, प्रेम, स्नेह, गरिब, व्यक्ति, सौन्दर्य आदि, यो भाववाचक नाम भयो। अब सर्वनाम, सर्वनाम भनेको चाहिँ के हो? को कसले, को कसले, कसलाई, कुन नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। के को? कुनै पनि नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनामको सट्टामा प्रयोग हुने शब्दलाई के भन्छ? सर्वनाम भनिन्छ। सर्वनामको प्रकार पनि हुन्छन्, जस्तै पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, प्रश्नवाचक सर्वनाम, अनिश्चिततावाचक सर्वनाम, निजवाचक सर्वनाम। सर्वनामका प्रकार हुन्छन्। जस्तै पुरुषवाचक सर्वनाम म, हामी, तिमी, तपाईँ, उनी, उनीहरू आदि रहेका छन् भने दर्शकवाचक सर्वनाममा त्यो, तिनी, यिनी आदि रहेका छन् भने प्रश्नवाचक सर्वनाममा को, के, कुन आदि भने अनिश्चितता वाचक सर्वनाममा चाहिँ के हुन्छ? कुनै, केही, केटी आदि। निर्वाचक सर्वनाम आफू, आफै, स्वयं, सुख आदि। यो चाहिँ के हो? सर्वनाम हो। विशेषण कुन, कति, कत्रो, कस्तो, कसको भन्ने शब्दको बुझाउने शब्दलाई के भन्छ? विशेषण भनिन्छ। जस्तै नाम तथा सर्वनामको विशेषण बुझाउने, सर्वनामको नाम तथा सर्वनामको विशेषण बुझाउने सन्दर्भलाई विश्लेषण शब्दलाई के भन्छ? विशेषण भनिन्छ। साथै विशेषण लागेका शब्द सर्वनामको विशेषज्ञ शब्द भनिन्छ। विशेषणका प्रकारहरू पनि छन्, विशेषणका प्रकारहरू पनि। अब नामयोगी, विशेषण है त, क्रियापद, क्रियायोगी कहाँ, कति बेला, कसरी, कता, किन, क्रिया विशेषण र क्रिया योगी संयोगमै लाई विश्लेषण विशेषता बुझाउने लाई के भन्छ? क्रियायोगी भन्छ। क्रियायोगीका प्रकार हुन्छन् कसरी, कहाँ, कता, कहिले, किन, कति, कतिपटक, पहिले रीतिवाचक, रीतिअनुसार, राम्री, छोटी, बेसरी, यसरी, फनक्क, त्यसरी आदि। अब समयवाचक हिजो, आज, पर्सि, अचेल, कहिले, साँझ। स्थानवाचक तल, त्यहाँ, बाहिर, मुनि, यताउता, पर, हो र। कारणवाचक नपढ्नाले, लिन, देखेर, त्यसैले पनि बुझ्न, हुँदा आदि। त्यस्तै गरी मात्रावाचक धेरै, थोरै, ज्यादा, चोरै, प्रशस्त, उनी, जाति आदि। भने आकृतिवाचक निरन्तर, बारम्बारता, सदाबहार, अलिपटक आदि। संयोजक, अब लास्टमा के संयोजक? दुई वा सोभन्दा बढी एवं पदवाली र वाक्यलाई जोड्ने आदिविकारी शब्दलाई संयोजक भन्छ। आदिविकारी शब्द। संयोजकका प्रकार सापेक्षिक संयोजक, आ नम्बरमा निरपेक्षिक संयोजक, सापेक्षिक संयोजक र निरपेक्षिक संयोजक हुन्छ, दुईटा संयोजक प्रकार हुन्छन्। मित्र वाक्य निर्माण गर्दा प्रयोग हुने हैन, जब, जहाँ, जहिले, जहाँ, भन्ने, भन्ने, तब, त्यहाँ, जसले आदि। अब निरपेक्ष शब्दसँग जोड्ने सङ्ख्यालाई संयोजक भन्छ। निरपेक्ष र सापेक्ष, यो सापेक्ष निरपेक्ष अनुसार चाहिँ जोड्नु चाहिँ भन्दैन, तर बुझ्नुको राम्रो कुरो हो, कुन चाहिँ के हो भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। निरपेक्ष संयोजक भनेको चाहिँ के त? संयुक्त वाक्यलाई निर्माण गर्दा प्रयोग हुने, संयुक्त वाक्यलाई निर्माण गर्दा प्रयोग हुने है त संयुक्त वाक्य। तर, किनकि, किनभने, नत्र, कि, त्यसैले, यद्यपि, नभई, अवधिय, परालु, त्यसर्थ, तापनि आदि क्रियाको पछाडि लेखिने। अब 8 नम्बरमा विस्मयबोधक। 8 नम्बर के विस्मयबोधक, नौवटा हुन्छ, निपात भन्ने हुन्छ नौवटामा। विस्मयबोधक भनेको मानवमा भएका हर्ष, आवेग, दुःख, ईर्ष्या, शोक, घृणा, आश्चर्य आदि बुझाउने शब्दलाई विस्मयबोधक शब्द भन्छ। जस्तै ओहो, आहा, अध्या, स्यालबास, क्याबाट, ध्यान, धन्य छेकी, हुने, कतै, विचार, एना, अचम्मै, धन्य, थुक्क आदि जस्ता हुन्छ। निपात भनेको फरक फरक आवरण बुझाउने, जस्तै रे, ली, ला, ल, लौ, ह, हौ, र, त, ता, त्यो, नै, हाकी, सबै, हाकी आदि रहेका छन् है त। निपात भनेको यो हो है त। ल, आज हामीले शब्दको र शब्दको वर्गीकरण बारे पढ्यौँ, कसरी शब्द वर्गीकरण हुन्छ, कसरी हुन्छ भन्ने कुरा बारे। अब यस पछाडि हामीले हैन शब्द निर्माण कसरी हुन्छ त, क्रियायोगी विशेषण संयोजकको आधारमा शब्द निर्माण कसरी हुन्छ भन्ने कुरा तपाईँलाई सिकाउनेछौँ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। हामीले शब्द र यसको वर्गीकरण भन्ने बारेमा छलफल गऱ्यौँ। छोटकरीमा सारांश भन्नुपर्दा शब्द तीन प्रकारका हुन्छन्, स्रोतको आधारमा, बनोटको आधारमा र कार्यको आधारमा। स्रोतको आधारमा तीन प्रकार हुन्छ, तत्सम, तद्भव र आगन्तुक। बनोटको आधारमा मूल शब्द, व्युत्पन्न शब्द र मूल शब्द र व्युत्पन्न शब्द हुनेछ। मूल शब्द भने र कार्यको आधारमा हुने गर्दछ, कार्य गरे बाबत। अनि त्यस नम्बरमा नाम, अब कार्यको आधारमा त्यसरी तीन प्रकारका हुने गर्दछन् भने मैले। अब त्यसका लागि नाम, सर्वनाम, शब्द के नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, नाम, सर्वनाम, विशेषण, क्रियायोगी, संयोजक, विपात, निपात भनेर पढ्यौँ। र आजको लागि भिडियो यहीँ अन्त्य गर्दै तपाईँहरूको माझमा अर्को भिडियो लिएर उपस्थित हुनेछौँ भोलि। र हाम्रो क्लास 12 को सम्पूर्ण विषयका पढ्ने पाठ्यक्रम सम्बन्धी सम्पूर्ण विषयका भिडियोहरू हाम्रो युट्युबमा अभाइलेबल छ। कृपया हाम्रो युट्युब च्यानललाई भिजिट गर्नुहोला। युट्युब च्यानलको नाम education.com र फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुन्छ। फेसबुक पेजको नाम रहेको छ education.com भन्दै आजबाट तपाईँहरूको माझमा म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। Subscribe the channel education.com.